इभिनिङको टाइममा हैन टक्क हेर्नु त आकाश कस्तो दामी देखिरहेको खतरा देखिरहेको है। बटारु बटारु। यो सबै गाडी चाहिँ नि हेर्नुहोस् खोला बाढी आएपछि तर्नु नसकेर भल घटेको पर्खेको हो क्या। साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। लगभग 1.5 हप्ताको गाउँ बसाएपछि आज म काठमाडौँ फिर्दैछु। म चाहिँ अहिले गाउँभन्दा माथि चखिया भन्ने ठाउँमा निस्किसकेको छु, खोटाङ र भोजपुरको सिमानामा। लगभग 1.5 हप्ताको गाउँ बसाइ चाहिँ निकै नै रमाइलो हो। यो बिचमा हामी मुन्दुम ट्रेल घुम्यौँ अनि गुराँसको राजधानी बसन्तपुर तिनजुरे घुम्यौँ, निकै रमाइलो भयो। तर अलिकति दुःखको कुरो चाहिँ के भनेदेखि यसपालि भने जति गुराँस फुलेन, गुराँस खासै हेर्नु पाइएन। गुराँस हेर्ने लक्ष्य थियो, त्यो चाहिँ त्यति पुरा भएन राम्ररी, थोरै थोरै मात्रै हेऱ्यो। नेक्स्ट इयर हेरौँला। अनि लगभग 1.5 हप्ताको रमाइलो बसाइपछि म आज चाहिँ काठमाडौँ फिर्दैछु। आजै काठमाडौँ पुग्नु चाहिँ असम्भव हुन्छ, किनभनेदेखि काठमाडौँ भनेको यहाँदेखि लगभग 350 किलोमिटर हो। अनि अहिले चाहिँ दिउँसो भइसकेको छ, म खाना खाएर दिउँसो हिँडेको, बिहानै हिँड्यो भने चाहिँ पुगिन्थ्यो। त्यही भएर आज म खोटाङसम्म जान्छु, खोटाङको दिक्तेलसम्म, दिक्तेलको डाँडामा पनि मुडे एरियामा मुन्दुम रिसोर्ट त्यस्तै दामी दामी ठाउँहरू छ, त्यता घुम्दै घुम्दै जान्छु। अब चाहिँ म यो डाँडाबाट ओह्रालो चाहिँ 10 किलोमिटर जति चाहिँ लगभग अफ रोड छ बाटो, निकै नै अप्ठ्यारो छ। पानी पनि पर्नु लागेको छ, मौसमले पनि च्यालेन्ज गरेको छ, त्यही भएर फटाफट जाउँ। म बाटोमा रमाइलो कुराहरू जे जे देखिन्छ तपाईँहरूलाई देखाउँदै लान्छु। म बिसाएको ठाउँबाट टक्क तपाईँहरूलाई देखिने दृश्य देखाइहाल्छु होइन। पर कुहिरोभित्र चाहिँ टेम्के डाँडा छ, यो चुरी चुरी डाँडा देखिएको चाहिँ भोजपुर र खोटाङको सिमाना हो। अनि यताबाट हेर्दै ल्याइयो भने खोटाङको गाउँहरू देखिन्छ, क्या दामी छ है। तल तल पर पर क्षितिजहरू देखिरहेछ। अनि यहाँबाट उता अलिकति कुहिरो नलागेको भएदेखि दिक्तेल बजार पनि देखिन्थ्यो, अहिले कुहिरो छ देखिँदैन त्यो चाहिँ। अनि यता माथि चाहिँ खर्कहरू छ, जे होस् बर्खा लाग्दैछ, दिन धुमिरहेको छ। यो साथी हो, यहाँ मेरो ब्याग रहेको छ, यहाँनिर बाइक रहेको छ, ठ्याक्कै अफरोड स्टार्ट हुन लागेको छ। अब अगाडि जाउँ, 10 किलोमिटर मात्रै अफरोड, त्यो पछि फेरि पिच रोड।
गौरवको राजमार्ग हो यो, खासमा पूर्व पश्चिम पहाडी लोकमार्ग गौरवको राजमार्ग हो, तर यहाँ 10 किलोमिटर चाहिँ ठेकदारले गद्दारी गरेर गौरव गर्नु पाइएकै छैन। यस्तो गाह्रो हुन्छ बर्खा लाग्ने बित्तिकै, बर्खा लागिसकेको छैन, बर्खा लागेपछि त झन् यति साह्रो हुन्छ नि। अहिले नै यस्तो छ, अब यहाँ तलतिर झन् गाह्रो छ क्या, यस्तो भासिन्छ हिलोमा है। अब अहिले वैशाखको दिनमा यस्तो छ भनेपछि पछि असार साउनमा के होला हालत होइन, त्यस्तै हो गाइस। अनि त्यो पछि त अरू त बाटो ठिकै छ, पानी अलिकति सुकेर मात्रै, हिजो परेको पानी हुनाले मात्रै आजै परेको भएदेखि है साह्रो समस्या हुन्छ नि, यहाँ यस्तो चिप्लिन्छ है। अस्ति आउँदाखेरि पानी परेको थियो, म हिलो हिलो भएको थियो, मुस्किलले पुगेको थियो उकालोमा।
ओके गाइज, फाइनल्ली म चाहिँ खोटाङ दिक्तेलको माथि सिरामा रहेको मुडेमा रहेको यो चाहिँ मुन्दुम खिममा आइपुगेको छु, मुन्दुम रिसोर्टमा। अनि यहाँ चाहिँ म पहिलोचोटि आएको होइन, निकै व्यापक तरिकाले निकै मजाले बनाइएको रहेछ। म खाजा खाएर अगाडि बढ्छु। यहाँ रहेको छ रुङ्री खिम, सुङखिम, तपोखिम, यसरी टक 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 नाम दिएर होइन सानो सानो घरहरू चट्टो चट्टो बनाएको। इभिनिङको टाइममा होइन टक्क हेर्नु त आकाश कस्तो दामी देखिरहेछ होइन, वेदर यस्तो दामी देखिरहेछ नि। अनि आजभोलि चाहिँ निकै डुल्ने चलनहरू छ हाम्रो नेपालमा पनि होइन, त्यही भएर ठाउँ ठाउँमा यस्तो रिसोर्टहरू दामी दामी बनिरहेको छ। जे होस् फेसिलिटी त भयो नि होइन, व्यवसाय पनि भयो, निकै नै राम्रो छ यो कुरो चाहिँ। अनि मैले चाहिँ यहाँको स्पेसल के छ, स्पेसल के पाउँछ ट्राई गरेर जाउँ भनेर सोधेको, त्यस्तो केही छैन रहेछ अहिले। त्यही चाउमिन मोमो थुक्पा रहेछ पाउने। मैले चट्ट थुक्पाको झोल अर्डर गरेको छु, थुक्पाको झोल खाएर अगाडि जाने सुँगुरको सुपमा है। अनि यो सुङखिम चाहिँ टक्क ढुङ्गाको रहेछ कि, छाना पनि निकै मजाको दामी देखिरहेछ है, छुट्टै खालको। यो चाहिँ निकै पहिलाको खालको देखिरहेछ, अरू परतिरहरूतिर चाहिँ च्यादरको भए पनि यो चाहिँ विशेष छ। चट्ट छुट्टै प्रकृतिको आनन्द लिनलाई सेपरेट कटेजहरू छ यहाँ है। चट्ट एउटा कटेज गए, सेपरेट कटेजको इनसाइडमा टक्क टाढी चाडी बिसाएर होइन आनन्दको छ। बाँसको निकै दामी बनाएको छ है यो चाहिँ कलात्मक। तलबाट हुन्छ सही पूर्व पश्चिम राजमार्ग हाइवे छ। ओके गाइज, फाइनल्ली चाहिँ पोर्क थुक्पा आइसकेको छ, तातो तातो खाएर जाने छिटो छिटो, निकै नै दामी देखिरहेछ होइन। Let's try. कति बाक्लो झोल यार, सुँगुरको मासु निकै मिठो हो।
अलराइट गाइज, म चाहिँ मुडेको टुप्पोमा रहेको मुन्दुम रिसोर्टमा खाजा खाइकन अगाडि लागेँ। आज मेरो प्लान भनेको चाहिँ हलेसी बजारसम्म पुग्ने हो। लगभग 7 बज्न लागिसक्यो, रिमरिम भएको छ, त्यही भएर म चाहिँ चाँडो चाँडो गरेर खाएर निस्किँदैछु। निकै नै मिठो थियो है पर्क थुक्पा मुन्दुम रिसोर्टमा, निकै नै दामी रहेछ खानाको स्वाद पनि, त्यस्तो एक्सपेन्सिभ पनि थिएन, मात्र 180 रुपियाँ प्लेट त्यो थुक्पाको प्राइस चाहिँ। अनि म तेर्सो तेर्सो लाग्दैछु, यहाँबाट उता डाँडा गएपछि ओह्रालो ओह्रालो निकै छ, अझै बाटो लगभग 25-30 किलोमिटरै छ, साँझ पर्न आँट्यो, त्यही भएर म फटाफट जान्छु। अब उता डाइरेक्ट हामी हलेसी बजार एरियामा भेटौँ, त्यतै आज बास बस्ने है त।
खतरा देखिरहेछ है। ओके गाइज, म चाहिँ हलेसी आइपुगेको छु। आउँदा आउँदै रात परेको छ, तल झिलिमिली देखिएको बजार चाहिँ हलेसी बजार। अनि यता हलेसी धाममा चाहिँ भजनहरू बजिरहेको छ।
फाइनली म चाहिँ हलेसी आइपुगेको छु। हलेसीमा चाहिँ होटेल हलेसी भिलेजमा चाहिँ बस्नु आइपुगेको छु। यहाँ निकै नै चहलपहल छ आउने मान्छेहरूको। यहाँ चाहिँ अब हलेसी महादेवको मन्दिर भएकोले धार्मिक हिसाबले पनि आउने मान्छेहरू धेरै हुन्छ। आज चाहिँ अझ चहलपहल कम अरे, अरू बेला अझ बढी हुन्थ्यो अरे, तर चहलपहल निकै नै देखिरहेको छु म चाहिँ है। अब यहाँ बस्ने, खानासाना खाने, अनि छोटो भोलि बिहान यहाँबाट सुरु हुन्छ यात्रा काठमाडौँको। इन्भाइरोमेन्ट साँझखेरिको चहलपहल यस्तो छ। यतापट्टि हलेसीमा चाहिँ होटेलै होटेल, रिसोर्टै रिसोर्ट टन्नै छ क्या पुरै। चाहिँ मान्छे जहिले पनि यहाँ अब धार्मिक हिसाबले यात्रा गर्ने आउने मान्छेहरू धेरै हुन्छ नि त, त्यही भएर चहलपहल जहिले पनि यस्तै हुन्छ प्रायः यहाँ है। ओके गाइज, अनि मेरो यो चाहिँ आज रुम हो है। सिङ्गल बेड चाहिँ नहुँदो रहेछ यहाँ, चलन सबै डबल बेडकै हुँदो रहेछ, किनभने मान्छे धेरै आउने हुनाले सिङ्गल बेडको रुम खासै नरहेछ, त्यही भएर म यहीँ बसेको छु। ल यो चाहिँ म बसेको होटेल हो होइन, हलेसीको साँझ पखको। म तपाईँलाई हल्का टुर गराउँछु। अनि यहाँबाट सट्ट हाइवे भयो, यहाँ अनि अर्को होटेल छ। यतापट्टि चाहिँ काठमाडौँ जाने रोड भयो होइन, सुनसान छ। अनि यतापट्टि अर्को होटेलै होटेल लाइन, यति हो मुख्य बजार चाहिँ। अनि उतापट्टि छ पुरानो बजार होइन, यस्तो देखिरहेछ झिलिमिली, मान्छेको चहलपहल निकै नै छ। यहाँ पर चाहिँ रहेको छ हलेसी महादेवको मन्दिर। अनि यता माथि तोरणहरू टाँगिएको पहाड छ, भोलि उज्यालोमा देखिन्छ, अहिले देखिँदैन। अनि मान्छे हिँडिराख्नुहुन्छ क्या राति अबेलासम्म डुल्ने मान्छेहरू। साथीहरू गुड मर्निङ, नमस्ते। हलेसीबाट बिहान भएको छ। यहाँ चाहिँ बिहानखेरि बिहानभर पानी परेर भर्खर भर्खर रहेर हल्का घाम लाग्ला जस्तो भएको छ। त्यही भएर अबेला भयो मेरो उठाइ चाहिँ, पानी परेकोले सिमसिम पानी परिराख्दा सुत्नु चाहिँ मजा हुन्छ नि त होइन। त्यही भएर अब उठेर अब रेडी हुँदैछु, ब्यागहरू मिलाउँदैछु, बिलसिल गरेर अब यहाँबाट म लाग्छु जयरामघाट हुँदै काठमाडौँतिर। ब्याकग्राउन्डमा देखिएको छ नि माथि भित्तामा, त्यो चाहिँ ट्रेल हिँड्ने ठाउँ बनाएको रहेछ कि डाँडामा वरिपरि, अनि तोरणहरू टाँगिएको छ। हलेसी बजारको बिहानको इन्भाइरोमेन्ट हो यो चाहिँ, दामी देखिरहेछ डाँडा होइन। अनि यतापट्टि रोडहरू अझै पनि चिसै छ के, पानी भर्खर भर्खर रहेको हलेसी बजार बिहानखेरिको चहलपहल यो हलेसी बजारको।
वा हलेसीबाट तल्लोपट्टि देखिएको भ्यू है दामी छ है। पानी परेर कुहिरो माथि माथि पुगेको छ, तुवालो एउटै पनि छैन, दामी छ। अब म चाहिँ लागेँ है हलेसीबाट, यात्रा स्टार्ट भयो काठमाडौँको। अनि हलेसीको यो चाहिँ तल्लोपट्टिको तल्लो साइडको एरिया हो। यो लाइन पनि पुरै होटेलहरूको लाइन हो है, बबाल बबाल होटेलहरू छ। अब म चाहिँ दुधकोसी तर्दैछु, दुधकोसी पुल, यो खोटाङ हो, खोटाङ छोडेर अब लाग्दैछु ओखलढुङ्गा। दामी देखिरहेछ है दुधकोसी पुल। यो चाहिँ अब जयराम घाट भन्छ यो आसपासको एरिया। टक्क म यहाँबाट तेर्सो गएर ओखलढुङ्गा हिले पानी निस्केर भर्कपुरतिर पुगेपछि टक्क अलिकति चाप्नुपर्छ, चामल च्याप्नुपर्छ अलिकति होइन। अनि टक्क चामल लगाएपछि ग्यास्ट्रिक स्यास्ट्रिकको दबाई गरेर जानुपर्छ।
म ठ्याक्कै 10:30 बज्यो घुर्मीमा आइपुगेको छु। घुर्मी पानी पऱ्यो क्या, सिमसिम सिम पानी पर्दै रहँदै पर्दै रहँदै गरिरहेछ। बिहानदेखि अलिक छिटाइ चाहिँ रहेको थियो, अलि अलिक बाक्लो पऱ्यो, त्यही भएर यहाँ घुर्मीमा आइपुगेँ। यहाँ खाना खाउँ, पानी परेको बेला त्यो टाइम सदुपयोग गरौँ भनेर खाना खाने होटेलमा बसिरहेको छु। अनि अब खाना खाने, खाना खाएर अगाडि बढ्ने। यहाँको वेदर ठ्याक्कै म देखाउँछु, भिडियोमा चाहिँ नदेखिँदो रहेछ है, सिम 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 परिरहेछ क्या पानी। एउटा खाना रेडी, खाना आइसक्यो।
वा क्या दामी देखिरहेछ वेदर लास्टमा, यस्तो दामी हो नि, यस्तो दामी हो। पानी रह्यो है, चट्ट खुलिरहेछ, दामी भइरहेछ यार, दामी भइरहेछ। पारिपट्टि पनि मरुभूमि जस्तो देखिरहेछ पारी हाम्रो भित्ताहरू होइन, खरखर खरखर परेको। भित्तामा सबै ऐना थियो, हावाले झारेछ क्या सबै, वडाङडुङै झारेछ, माथिसम्म थियो नि त होइन। त्यो त अहिले त मुनि मुनि अलिअलि मात्रै रहेछ है, सबै झारेछ हावाले होइन। भुइँमा पो उरुङ उरुङ बनाएको छ त ऐना त। ल ल दर्शन दर्शन गऱ्यो।
रोक्ने होइन,
बटारु बटारु
थोरै छ, थोरै छ, आयो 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 आयो, लागेछ।
पास सबै छेपिदियो। यो सबै गाडी चाहिँ नि यहाँ रोसी खोला बाढी आएपछि तर्नु नसकेर भल घटेको पर्खेको हो क्या, बाढी आएछ सबै अब पर्खेको हो क्या। अहिलेदेखि बाटो चाहिँ स्थिति यस्तो छ, बन्द भइसकेको छ। अलिकति पानी पऱ्यो भने अहिलेदेखि बन्द हुने स्थिति छ बाटो चाहिँ, बिजोग छ है। यसपालि बर्खामा गाडी चल्नु गाह्रो छ।
रोची खोलाले बिगारेको अप्ठ्यारो बाटो चाहिँ बल्ल बल्ल कट्यो है। बिचमा चाहिँ भल आएछ एक ठाउँमा, गाडी तर्नु नसक्ने, त्यहाँ वेट गर्नु पऱ्यो।
वेट गर्दा पानी अलिक घटेपछि तर्यो, तर माथि अर्को बाटो पनि रहन्छ रहेछ कि माथिबाट घाँसाघुचु गर्दै आयो। यसपालि बर्खामा बिपी राजमार्ग चल्दैन, गाह्रो छ। अनि दामी भ्यू देखेको क्या यहाँ बिसाएको हेर्नु त मेरो ब्याकग्राउन्डमा पाँचखाल काभ्रे पलाञ्चोक जिल्लाको पर पर हिमाल पनि खुलेको छ। कस्तो दामी वेदर भएको छ है। अनि मलाई चाहिँ यो ठोठोरे चाहिँ जोड मिठो लाग्छ, केटाकेटीमा खुब खान्थ्यौँ। हाम्रोतिर चाहिँ ढुङ्ग्रे भन्ने चलन छ, फिङ्गर चिप्स पनि भन्छ होला, के के भन्छ होइन। ठोठोरे हो, ढुङ्ग्रो हो। ढुङ्ग्रो खाँदै ब्याकग्राउन्डमा सिन हेरेर इन्जोय गरेको छु, बबाल दामी देखिरहेछ। बाटोको थकान पुरा मेटिँदैछ, धुलोले आँखा यत्रो यत्रो भइरहेछ होइन। लगभग अप्ठ्यारो बाटो सकियो, अब अलिक यात्रा सहज हुन्छ होला, हेरौँ। आज वेदर राम्रो खुलेको मौकामा होइन, म तपाईँहरूलाई यहाँबाट चट्ट देखाउँछु पर हिमालसम्म। पर हिमाल देखिरहेको छ, हिमालको नामहरू चाहिँ थाहा भएन मलाई। काभ्रे पलाञ्चोक जिल्लाको के के बजार हो थाहा छैन होइन, पाँचखाल के के भन्छ होइन। अनि यस्तो दामी देखिरहेछ यहाँबाट सट्ट उपत्यका भ्याली जस्तै देखिरहेछ क्या टक्क होइन, दामी छ। ओके, फाइनल्ली राति 8:30 बजी चाहिँ यस्तो हालतमा म आइपुगेँ काठमाडौँ, धुलोले है। त्यो अब फ्रेस हुने, आराम गर्ने, यति नै धेर नबोलौँ है, थकाइ लागेको छ। के कसो के कसो केही छ भन्नु?
केही छैन, आइपुग्नु भयो त।
ल है त।